बडी शरीर हिट हुन्छ नि त, अनि उसलाई उकुस मुकुस भएर उसलाई पनि त्यस्तो फिल भएको होला नि त बिचरा। अनि माकुराको जालो पनि तन्न बनाएको छ क्या। मलाई बिर्सिने काम नगर्नु होला साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरू सम्पूर्णलाई। म फेरि आएँ है साथीहरू, धेरै दिनको ग्याप पश्चात तपाईँहरूको सामु बालाकुसारी गर्न आइपुगेँ साथीहरू। मैले किन मेरो भिडियोहरू ग्याप गरेँ भन्दाखेरि चाहिँ साथीहरू, मेरो छोरी बिरामी भइदियो, छोरी बिरामी छ, त्यसैले यता उता हस्पिटल धाउँदा यता गर्दा उता गर्दा अनि घर बस्दा पनि रोको रोइ गर्छ, अनि उसँगै बस्दाखेरि चाहिँ भिडियोहरू ल्याउन पाइरहेको छैन साथीहरू मैले। अनि आज चाहिँ मैले सुताएको छु, सुत्या छ। सुतेको बेलामा चाहिँ यसो घरसर पनि सफा गरौँ, साथीहरू पनि सँग पनि गफगाफ गरौँ भनेर म तपाईँहरूको सामु आएको छु साथीहरू। के छ तपाईँहरूको हालखबर? एकदम ठिक हुनुहुन्छ होला, सुखी हुनुहोस्, सुखी खुसी हुनुहोस् सबैजना साथीहरू है। म पनि एकदमै ठिक छु, म चाहिँ ठिक छु, तर मेरो बच्चा बिरामी भएको कारणले गर्दा म पनि बिरामी भएकै जस्तै फिल भइरहेछ साथीहरू। किनभने बच्चा बिरामी भयो भने त सम्पूर्ण जिम्मा आफै गर्नुपर्छ नि त। उसलाई अब के भइरहेछ उसले प्रष्ट रूपमा भन्न पनि सक्दैन। राति पनि उठेर रुन्छ, साँझ पनि अबेलासम्म खासै सुत्दैन, बल्ल बल्ल सुताउने हो। सुताइसकेपछि फेरि बिहान पनि 4:30 बजेतिरै उठेर बोकेर डुलाउन भन्छ। आजभोलिको भाइरल ज्वरो के साथीहरू, अनि त्यो ज्वरोको कारणले गर्दा उसलाई बडी शरीर हिट हुन्छ नि त, अनि उसलाई उकुस मुकुस भएर उसलाई पनि त्यस्तो फिल भएको होला नि त बिचरा। अनि अहिले उता सुतिरहेको छ टिभी रुममा। म चाहिँ यहाँ अब यो घरको मेरो कोठाको अवस्था लथालिङ्ग भएको छ, यस्तो भएको छ। यहाँ बेड निकालेर घाममा सुकाएको छु, अनि योलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ साथीहरू आज चाहिँ। त्यही भएर म चाहिँ सफा गर्न गएँ है त। माकुराले जालो टाँसिरहेछ, त्यो पनि सफा गर्नुपर्ने छ है, हेर्दै गर्नुहोला। माकुराको जालो पनि निकाल्नु पर्ने छ, अनि कोठा पनि सफा गर्नुपर्ने छ के। धेरै समय भयो नि त कोठा सफा नगरेको पनि। कस्तो फोहोरी नभन्नु है साथीहरू। आया, म त साँच्चीकै कति फोहोरी नै भएछु। यहाँ उसले के अरे यो माकुराको जालो पनि तन्न बनाएको छ क्या, माकुराको जालो पनि तन्न भएको छ। आजभोलि त के गर्दा गर्दा भ्याउँदै नभ्याउने, यता गऱ्यो उता गऱ्यो, ठिकठाक छ साथीहरू, गाह्रो छ। आजको मेरो भिडियो यस्तै खाप्राङ खुप्रुङ गरेको आउँछ है साथीहरू। आज भाँच्यो क्या हो, यसरी थेले क्या मैले। सपोर्ट गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु होला। बिरो यो बाटोमा लैजा त, यो झुलको पनि हरिबिजोग भएको छ, झुल पनि सफा गर्नुपर्ने हुन्छ साथीहरू है। मलाई बिर्सिने काम नगर्नु होला साथीहरू। म समय व्यस्तताको कारण, नानी बिरामी भएको कारणले मैले भिडियोहरू नल्याएको हो। अनि त्यही त हो नि, कहाँ जानु, कस्तो खालको भिडियो ल्याउनु। अब हस्पिटल जाँदा आउँदाहरूको भिडियोहरू पनि, हस्पिटल जाँदा आउँदाको भिडियोहरू बनाऊँ भने पनि अब एक्लै भइन्छ, एक्लो मान्छे है, भिडियो खिच्ने कि बच्चा हेर्ने हुन्छ। त्यसैले मेरो बच्चा बिरामी भएको भिडियोहरू पनि मैले नहालेको खास। अब फेरि बुझ्ने पनि गलत बुझिदिनुहुन्छ कि सबैजनाले। उता बच्चा बिरामी भइरहेको छ, उसले चाहिँ क्यामेरा केर्छाइरहेको छ भन्छ जस्तो लाग्छ। अनि दुनियाँले त जेसुकै भनोस्, आफू आफू ठाउँ आफ्नो ठाउँमा सत्य भएपछि दुनियाँको के कर पनि छैन, डर पनि छैन भने जस्तै हो। यो लुज भयो साथीहरू, लुज भयो। त्यही है साथीहरू, गाह्रो छ नि जिन्दगीको गोरेटोमा। यस्तो छ, यस्तो फोहोर आइरहेको छ, यस्तो आया, यस्तो पनि के भिडियो बनाएको होला नभन्नु होला साथीहरू, के भिडियो पो ल्याउनु र। आजभोलि त अब आज त घटस्थापना हो नि त, अनि यहाँ सफा गरेर राम्रोसँग जमरा पनि रोप्नुपर्ने छ, जमरा रोप्नुपर्ने छ आज चाहिँ, किनभने आज चाहिँ घट स्थापना हो नि त। अनि आफूलाई त यो चाडपर्वहरू पनि खास आफूलाई त यो चाडपर्वहरू पनि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। तर बच्चाहरूको लागि चाहिँ फेरि सकि नसकी सबै कुराहरू गर्नै पर्ने हुन्छ। मेरो कपाल झरेर हेर्नु त साथीहरू, यस्तो बिजोग छ। अब म त तालो खुइले बन्छु कि क्या हो, तालो खुइले बन्छु कि क्या हो म त अब। तालो खुइले पो हुन्छु कि क्या हो जस्तो लागिरहेछ। खोल्ने डाली खोल्दिनँ। यो रिदमको डगी हो, रिदमको। अहिले चाहिँ नानीको डगी हो। यही हो साथीहरू। फुल पनि यस्तो भएर छ, फोहोर भएर चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। मलाई फेरि यो अलिअलि धुलोले एलर्जी मात्र हुने के भएको छ कि यो साल मेरो स्किनमा आफै भुकिया छु कि धुलो सुलोले स्किन चिलाएर वाक्क प्याक्क भएको छु। आजको मेरो काम यस्तै छ। तपाईँहरूको आज घट स्थापनाको दिन कसरी बिताइराख्नु भएको छ साथीहरू? मेरो चाहिँ यस्तो घरमा खात्राङ खुत्रुङ गरेर बितिरहेको छ। ल यो के कपी भनेको त यता चाबी यहाँ रहेछ, यहाँ रहेछ, यहाँ राख्नुपर्ने हुन्छ। मेरो बेडरुमै साथीहरू सफा गर्दैछु मैले। मेरो बेडरुमको अवस्था पनि बिजोग पो छ हो। यस्तो छ कि धुलोले यहाँ हालत खराब बनाएको छ। यहाँ भित्र चाहिँ कपडा राखेको, मुसाले घर बनाउला कि भन्ने अर्को टेन्सन छ फेरि। यस्तै छ साथीहरू। ल यस्तो भयो। रिदम, एउटा जगमा पानी लिएर आइज त। हामी बुढाबुढीको फोटो के साथीहरू। सागरले मेरो बर्थडेमा बर्थडे सरप्राइज दिनको लागि, बर्थडे सरप्राइज दिनको लागि यो मेरो बुढो र मेरो फोटो फ्रेम बनाएर ल्याइदिएको थियो। Thank you Sagar. माया केही होला। यो मेरो ब्याग, अनि अर्को ब्याग, ब्याग नै ब्याग, तर काम नलाग्ने। अब शरीर चिलाउन थाल्यो कि यहाँको धुलो अलिअलि दिउँ है। कस्तो रिस उठ्दैन नि मलाई। कता गयो उम्केर? बत्ती पनि कति मधुरो बलेको के मेरो रुमको त। Thank you, welcome. पानी हल्का भिजेर पुस्नु पर्ता है। यस्तो गरेपछि त अलि सफा होला। होइन त साथीहरू? अच्छा। गाउँतिर पो दसैँ तिहार आउँदाखेरि अरू बेला बिजी बिजी भएको शरीर दसैँ तिहारको बिदामा बिदा हुँदाखेरि घर बस्दाखेरि रमाइलो हुन्छ साथी। यहाँ त काम छैन, जहिले बसिराख्ने हो। के दसैँ के तिहार हामीलाई। जताकतै औषधिको थुप्रो मात्रै छ। के गर्नु? चिलायो चिलायो, शरीर चिलायो। माया बजाउँदै उकाली चढौँला बसी सम्झी जलजली। त्यो उसमा के त्यो पोछामा पोछा लाउँछौँ नि, हो त्यसमा पानी भिजाएर ल्याए त। जताकतै औषधिको थुप्रो। यो अस्ति महिनाको नानीको औषधिको थुप्रो। अनि यो त्योभन्दा अलि पहिलाको औषधिको थुप्रो। अनि अहिलेको चाहिँ उता छ। गाह्रो छ हो, गाह्रो छ, बच्चा हुर्काउन जस्तो गाह्रो त के होला र। रुन्छन् बिचराहरू, तित लाग्छ। बरु उनीहरूको सातोमा पनि आफै बिरामी भएपछि हुन्थ्यो जस्तो लाग्छ, तर आफू पनि बिरामी भए पनि गाह्रै हो, कसले खाना पकाएर खुवाउनु उनीहरूलाई।